नमस्ते, म चाहिँ शम्भु राणा। म चाहिँ सिन्थान्जिन भन्ने ठाउँमा छु। यो चाहिँ दक्षिण कोरियाको सिन्थान्जिन बजार। र आज म चाहिँ सिन्थान्जिन बजारबाट थेजन भन्ने ठाउँमा लगभग यहाँबाट 3 घन्टा 4 घन्टा एभरेजमा 3.5 घन्टाको बाटो हो। र म आज 3.5 घन्टाको बाटो चाहिँ हिँडेरै जाने कोसिस गर्दैछु। यो चाहिँ थेजन जानको लागि सिन्थान्जिनबाट मैले चाहिँ यात्रा सुरु गरेँ है त। र यो बाटो जाँदै गर्दाखेरि चाहिँ यहाँको बाटो, यहाँको दृश्य, मेरो चाहिँ यो 3-4 घन्टाको अनुभव म तपाईँहरूलाई बाँड्नेछु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यो चाहिँ कोरियाको सिन्थान्जिन बजार हो। तपाईँ पनि यो यात्रा रमाइलो गरी हेर्नुहोस्। र यहाँबाट मैले सुरु गरेँ यो बजारबाट थेजनको लागि। र यहाँको बाटो हेर्दा चाहिँ एकदम सफा के, एकदम सफा, एकदम व्यवस्थित छ कि यहाँको बाटो चाहिँ। टक्क यताबाट यसरी जेब्रा क्रसिङहरू, अनि त्यसपछि यहाँको ट्राफिक लाइटहरू एकदम व्यवस्थित छ, सफा पनि छ। मलाई चाहिँ यो कोरियाको के कुरा चाहिँ अलि ठिक लाग्यो भने यहाँको मान्छेहरूले चाहिँ यो जेब्रा क्रसिङलाई चाहिँ एकदम नियमपूर्वक पालना गरेको देख्छु। र अहिले चाहिँ यो गाडी हिँड्ने बेला हो। यहाँ चाहिँ जेब्रा क्रसिङ चाहिँ 3 मिनटको हुन्छ। यहाँको मान्छेहरूले त एकदम नियम पालना गर्छ है। अहिले गाडी कुदिराखेको छ, मान्छेहरू खासै छैन यहाँ, म मात्रै छु जेब्रा क्रसिङ गर्नलाई। तर पनि गाडीहरूले मान्छेको पालो आएको बेलामा रोकेर चाहिँ पालना नियम गर्छन् है। अब मान्छे हिँड्ने बेला भयो, गाडीहरू यसै रोक्यो। यसरी अब हाम्रो चाहिँ मान्छेको पालो आयो गर्ने चाहिँ। मलाई चाहिँ यो कोरियाको चाहिँ एकदम यो नियम चाहिँ पालना गरेको देखेँ है, गाडीले पनि मान्छेले पनि। यो लेन चाहिँ यो साइकल हिँड्न र मान्छे हिँड्न बनाइएको हो। यो लेन चाहिँ नेपालमा एउटा गाडी हिँड्ने लेन जस्तो त यहाँ मान्छे र साइकल हिँड्नको लागि बनाइएको हुन्छ लेन। यो गाडीको लेन हो। गाडीको लेन पनि यो 6 लेनको रहेछ, 1 2 3 6 लेनको लेन गाडीको। यो पारी पनि छ यस्तै मान्छे हिँड्नलाई बनाइएको लेन। तर यहाँ मान्छे चाहिँ खासै हिँडेको देखिँदैन है, सबै यसरी गाडीमा हिँड्छ आफ्नो आफ्नो। म चाहिँ करिब करिब हिँडेको आधी घन्टा भइसकेको छ है। म आधी घन्टाको यात्रा गरिसकेको छु। यो मान्छे हिँड्ने लेनबाट जाँदैछु। कोरियाको सहरहरू हेर्नुहोस् कति सफा के, कति सफा, कति व्यवस्थित। मलाई यही मजा लाग्छ। म तपाईँहरूलाई यहाँको हावापानीको डाँडाकाँडाहरू सब देखाउनेछु। बाटोमा कस्ता कस्ता ठाउँहरू देख्न सकिन्छ त्यो म सब देखाउनेछु, रमाइलो गरी हेर्नु होला। र यो कोरियामा चाहिँ यो जाडो महिनामा चाहिँ यो रुखहरू चाहिँ यस्तो सिट्ठा बन्छ कि एउटा पात हुँदैन। जब यो जाडो महिना सिद्धिएर वसन्त ऋतु सुरु हुन्छ, त्यसपछि सब हरियाली हुन्छ है। अहिले चाहिँ रुखमा एउटै पात छैन। यो जाडो महिनामा सब पात झरेर यो मरे जस्तो देखिन्छ यो रुख चाहिँ, तर यो होइन, यो पछि चाहिँ फेरि पलाउँछ, फुलहरू पनि फुल्छ, यो हराभरा हुन्छ है त। यो बाटोमा यो तल हरियो जस्तो देखेको नि सब सुकेको पात हो, यो चिसोले कठ्याङ्ग्रेर सुकेर नझरेका पातहरू हुन्, सब सुकेका पात। यहाँ चाहिँ मैले कोरियन स्टाइलको घर देखेँ है बाटोमा जाँदै गर्दा। यो के रहेछ यो? यो ठ्याक्कै थाहा भएन, यो पुरानो हुनुपर्छ। यहाँ पानी जमिराखेको छ तल, पानी निकाल्ने केही हुनुपर्छ। म चाहिँ अब लगभग लगभग बजारको अन्तिम भागतिर पुग्दैछु जस्तो लाग्यो। यता चाहिँ देख्नुहुन्छ अब बस्ती कम, रुख बिरुवा जङ्गल देखिन थाल्यो। यता मूर्ति केन्द्र रहेछ के हो यो? मूर्ति सब बुद्धको मूर्तिहरू रहेछ। यहाँ बाघको मूर्ति, लाफिङ बुद्ध, यहाँ मूर्तिहरू रहेछ है गाइस। ल अब चाहिँ डाँडा काँडा देखिन थाल्यो है। म चाहिँ बिहानको यो 8 बजे होला सायद, 8 बजेतिर हो है यो चाहिँ। यसो रनिङ जस्तो पनि हुने, अब हिँडे जस्तो नि हुने भनेर चाहिँ निस्किएको हो। र म लगभग बजारको छेउतिरै पुगेँ होला सायद, बस्ती देख्न अब कम भयो, डाँडा काँडातिर प्रवेश गर्दैछु। यो मनमोहक दृश्य, यो डाँडा काँडाले चाहिँ मेरो नेपालकै याद दिलायो, जहाँ भिर पहाडहरूमा कुदेका ती दिनहरू याद आयो। ल है, डाँडा काँडा सुरु भयो। तर रुखहरू चाहिँ सुकेर सिट्ठा भएछन्। म चाहिँ हिँडिराखेको छु। म लगभग हिँड्न थालेको पनि 1 घन्टा पुगिसकेको छ है। 1 घन्टाको बाटो तय गरिसकेको छु। अब 2 घन्टा, 2.5 घन्टा लाग्छ अझै ठेजन बजार पुग्नको लागि। ठेजन यहाँको एउटा जिल्लाको सदरमुकाम भने जस्तो र सिन्थान चाहिँ एउटा सानो बजार हो। म सानो बजारबाट ठेजन एउटा सदरमुकाम जाँदैछु। बाटो चाहिँ यहाँको विकास चाहिँ मान्नै पर्छ कि यस बाटो चाहिँ पुरा गाडीहरू पारी पारी पनि दौडिराखेका छन्, यता पनि दौडेका छन्। म चाहिँ यो जङ्गलको छेउछेउ हिँड्दैछु। घाम चाहिँ उडाएर त्यहाँ आइपुगेको छ। यो 8 बजेको घाम हो। रोड आकाशे रोड, तल पनि गाडी कुद्छन्, माथि पनि गाडी कुद्छन् है। म सानो बस्तीतिर आइपुगेँ फेरि। 701 नम्बर गाडी। यो चाहिँ तेल स्टेसन हो है, तेल हाल्ने ठाउँ। तर यो तेल हाल्ने ठाउँमा नेपालको जस्तो हुँदैन है, मान्छे हुँदैनन्। यहाँ सेल्फ हो, आफै हाल्नुपर्छ तेल, आफै तेल हाल्ने सेल्फ। नेपालमा जस्तो तेल भरिदिनु बस्दैनन् है यहाँ चाहिँ। यो चाहिँ सेल्फ हो, सेल्फ हो। उइबाल्यु भनेको पेट्रोल हो। उइबाल्यु चाहिँ 1728 ओन छ। खेङ्यु भनेको डिजेल हो, 1598 छ।
यसरी छ है बोर्ड। यहाँ चाहिँ सेल्फ हो, तेल हाल्ने स्टेसन। म चाहिँ यात्रा निरन्तर छ है। एक घन्टा एक घन्टा हुन लागिसक्यो हिँडेको, थकाइ पनि लाग्न खोजिरहेछ। कतै पार्क भेटियो भने एकछिन विश्राम गर्नुपर्छ। 3 घन्टा 4 घन्टाको बाटो हो, गाह्रै छ। हेरौँ। यात्रा जारी छ है। यहाँ चाहिँ सबै रुखको पात झरे पनि यहाँ चाहिँ एउटा पात नझरेको रुख रहेछ। त्यो पात नझर्ने रुख चाहिँ सल्लाह रहेछ है, सल्लाहको पात झर्दो रहेछ। थान्याङजी ओन्जी रेङबु छे इल्दाङ याकजाङ थेदकु 3 किलोमिटर। यो के को सूचना टाँस्यो? गाडीहरू स्पिड छन्, यो कता जाने गाडी हो नि थाहा छैन। लगभग लगभग म 1.5 घन्टा भयो हिँडेको। अझै हिँड्दैछु। हिँड्दा हिँड्दा थकाइ लाग्यो। 2 घन्टा लगभग पुग्न लाग्यो हिँडेको नि। कहीँ बस्न पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। हिँड्दा हिँड्दा यहाँनिर एउटा पार्क देखिरहेको छु। यो पार्कमा एकछिन विश्राम गर्नेछु। पार्क है यो चाहिँ, कोरियाको सरकारले ठाउँ ठाउँमा यस्तो पार्कहरू बनाइदिएको हुन्छ, बस्ने ठाउँहरू हो। यो ठेजन जाने क्रममा पार्क रहेछ है एउटा, सिनथामजिनबाट हिँडेर जाने हो भने साह्रै मनमोहक रमाइलो। एक्सर्साइज गर्छु भने नि पाइयो है। यसरी ठाउँ ठाउँमा एक्सर्साइज गर्ने ठाउँहरू राख्दै हुन्छ। म चाहिँ एकछिन यहाँ विश्राम गर्नेछु। यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ। एउटा सहरबाट छुट्टै ठाउँतिर एउटा अपार्ट पनि छ। म चाहिँ यहाँ एकछिन विश्राम लिन्छु है, साह्रै थकाइ लाग्यो। ल म एकछिन विश्राम लिएँ। यो पार्क हो। पार्क चाहिँ धेरै राम्रो देखिन्छ, मनमोहक छ। यहाँ आउने सबैलाई मनपर्छ होला यो पार्क, र फोटो खिच्नको लागि पनि राम्रो देखिन्छ होला यो अपार्ट साइडतिरबाट, साइडतिर देखाएर। म ट्राई गर्छु है त एउटा दुईवटा फोटोहरू